नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानल सेयर मार्केट नेपालमा। यस भिडियोमा आज हामी कुरा गर्नेछौँ यो आइएमई जेनरल इन्सुरेन्सले कति प्रतिशत राइट सेयर निष्कासन गर्न लागेको छ र यो कम्पनीको रेटिङ कस्तो छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र यसमा भएको कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। यो आइएमई जेनरल इन्सुरेन्सले राइट सेयर निष्कासन गर्न लागेको हो। यो आइएमई जेनरल इन्सुरेन्सले राइट सेयरको निष्कासनको लागि रेटिङ सम्पन्न गरिसकेको छ। इक्रा नेपालले यो राइट सेयरलाई इक्रा आयर BBB rating दिएको छ। रेटिङ एजेन्सी इक्रा नेपालले यो राइट सेयरलाई मध्यम कर्जा जोखिम जनाउने रेटिङ दिएको छ भने आइएमई जेनरलले 40% राइट सेयर बिक्री गर्न बोर्डसँग अनुमति मागिसकेको छ र यो बोर्डले अनुमति स्वीकृत गरिसकेपछि अथवा एप्रुभल गरिसकेपछि यो कम्पनीले पनि राइट सेयर बाँडफाँड गर्नेछ। कम्पनीले 10:4 अनुपातमा 46,30,258 किता हकप्रत सेयर बिक्री गर्न लागेको छ। आइएमई जेनरल इन्सुरेन्सले हाल कायम चुक्ता पुँजी 1 अर्ब 15 करोड 76 लाख रुपियाँबाट 40% राइट सेयर बिक्री गर्ने तयारी गरिरहेको छ भने उक्त राइट सेयर बिक्रीपछि भने कम्पनीको पुँजी 1 अर्ब 62 करोड रुपियाँ पुग्नेछ। गत आर्थिक वर्षको चौथो क्वार्टरमा कम्पनीले 23 करोड 46 लाख 40 हजार रुपियाँको खुद नाफा कमाएको छ र यो पनि राम्रै कुरा हो र कम्पनीले अघिल्लो आर्थिक वर्षको तुलनामा 11.60%ले खुद नाफा वृद्धि गरेको छ। यस अवधिमा कम्पनीले 48 करोड 79 लाख 71 हजार रुपियाँको खुद बिमा शुल्क आर्जन गरेको छ र यसको प्रति सेयर आम्दानी 20 रुपियाँ 27 पैसा र प्रति सेयर नेटवर्थ 162 रुपियाँ रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो भिडियो बारेमा केही जिज्ञासा, केही कन्फ्युजन छ भने कृपया कमेन्ट गरिदिनु होला, म अवश्य नै रिप्लाई दिनेछु। र यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानल लाइक, सेयर र सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गरिदिनु होला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केटबारे जानकारीमूलक भिडियो मिस नगरिदिनु होला। धन्यवाद।